दर्शकवृन्द नमस्कार। आखिर ती भुन्टीलाई जहिले पनि दुःख दिने उनका श्रीमान र उनको सासूले अब उनीप्रति कस्तो व्यवहार गर्लान् त? के साँच्ची नै भुन्टीलाई हामीले सधैँभरि दुःखी पात्र मात्र देख्न पाउने हौँ त? भुन्टीको जीवनमा के कहिले पनि सुख नआउने हो त? दर्शकवृन्द, भुन्टीको नन्दको बिहे होला या नहोला त? अब के होला दर्शकवृन्द? उनले जसरी झुट बोलेकी छन् उनको हुनेवाला श्रीमानसँग, त्यो सबै कुराको विस्तृत रूपमा आज यस भिडियोमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, जब जब भुन्टीलाई अप्ठ्यारो पर्छ तब तब उनका श्रीमान पनि टाढा टाढा जाने गर्छन्। जहिले पनि कसम खान्छन्, मैले भुन्टीलाई कहिले पनि दुःख दिन्न, तिमीलाई मैले आफूले भन्दा धेरै माया गर्छु। तर त्यही भन्दै गर्दाखेरि जब दुःख पर्छ जहिले टाढिने गर्छन्। आफ्नी आमाको उपचारको लागि पैसा नहुँदाखेरि आफ्नै गहना बेचेर दिएकी ती भुन्टीले साँच्चै नै यति बेला फेरि अर्को अपमान खेप्नु परेको छ। अब साँच्चै नै उनलाई घरबाट निकालिएला त के होला? अब उनले त्यो पैसा तिर्नको लागि अनेक उपाय गरिन् तर सकेनन्। उनको माइतीलाई पनि भूपेन्द्रले यति बेला भन्नुसम्म भनेका छन्, तिमी भिखारीका सन्तान, तिमी भिखारीहरूले गर्दा आज मेरो यो हालतमा पुग्यो, कहिले पनि पैसा दिन नसक्ने, जहिले पनि पैसा लगेर जाने, तिम्रो बारीको पाटाका सुर्काहरू त होलान् नि, ती सुर्काहरू बेचेर हामीलाई पैसा दिन सक्दैनौ भन्दै उनले धम्काइरहेका थिए। दर्शकवृन्द, त्यो धम्काउँदै गर्दा टोकलेले आफ्नी सुकुमाया मितिनी बहिनीलाई फोन गरेका थिए। ती सुकुमायाले पनि फोन उठाएकी थिएनन्। दर्शकवृन्द, जब जब अप्ठ्यारो पर्छ भुन्टीलाई र टोकलेलाई तब तब याद आउने गर्छ त्यहाँ ती सुकुमायाको। सुकुमायाले हरेक दुःख सुखमा साथ दिँदै आइरहेकै छिन् ती भुन्टी र टोकलेलाई। दर्शकवृन्द, भुन्टी र टोकलेलाई यसरी साथ दिएकी छिन् कि जस्तो सुकै समस्यामा आउँदा पनि उनले त्यो समस्याबाट पार लाउने गरेकी छन् भने यति बेला भुन्टीको परिवार पनि धेरै दुःख छाएको छ। आफ्नो छोरीलाई बिहे गर्नको लागि बालकुमारीले जस्तो कदम पनि चाल्न पछि परेकै छैनन्। अस्ट्रेलिया बस्ने केटासँग बिहे गरिदिन्छु भन्दै लगेकी छन् भने ती भूमिकाले भने ती केटासँग आफ्नो विगतका कुराहरू सबै झुट्टो कुरा गरेकी छन्, लुकाएकी छन्। दर्शकवृन्द, उनले त्यो लुकाउँदै गर्दाखेरि साँच्चै नै दर्शकवृन्द यति बेला धेरै अचम्म परिएको छ, किनभने त्यो लुकाएको कुराले भोलि बिहान उनको बिहे हुँदै गर्दाखेरि पक्कै पनि त्यहाँ गाउँलेहरू आएर अथवा त्यही भुन्टीको परिवारका अरू सदस्यहरू कुरा खोलिदिँदाखेरि उनको बदनाम हुनेछ र भूपेन्द्रको फेरि बदनाम हुनेछ र उनको बिहे नहुने पक्का देखिन्छ। दर्शकवृन्द, जब एकान्तमा गएर बोलिरहेका थिए भूमिका र उनको हुनेवाला श्रीमान, उनलाई सोध्दै थिए तिम्रो अफेयर कोहीसँग थियो त विगतमा भन्दै गर्दा मेरो कोहीसँग पनि थिएन, बरु तपाईँको थियो कि थिएन भनेर सोध्दै गरेकी भूमिकाले दर्शकवृन्द ती केटाले भनेका थिए मेरो त थियो, अस्ट्रेलियामा बस्दा 2 वर्षसम्म रिलेसनसिपमा बसेको थिएँ, तर अहिले मेरो छैन, तिमी बाहेक मेरो कोही पनि छैन भनिरहेका थिए भने भूमिकाले भनेकी थिइन् दर्शकवृन्द मेरो कोहीसँग थिएन र छैन, मलाई यो गाउँबाट निकाल्नको लागि र मेरो डाहा गर्ने धेरै छन्, मेरो पछि लागेका छन्, बरु मलाई छिट्टै बिहे गरेर लैजानुस् न भन्दै भूमिकाले भनिरहेकी छिन्। दर्शकवृन्द, भूमिकाले त्यति भन्दै गर्दाखेरि दर्शकवृन्द उनले ठिक छ हुन्छ, म बिहे त गर्छु, म नेपालमै बसेँ भने मसँग बिहे गर्छौ या गर्दैनौ भनेर सोधिरहेका थिए र भूमिकाले भनेकी थिइन् ल ठिक छ हुन्छ, म गर्छु नि त, तपाईँले जहाँ राख्नुहुन्छ राख्नुहोस्, ठिक छ म गर्छु, म त्यसमा कुनै दुविधा छैन भन्दै भूमिकाले स्वीकृति दिएको अवस्था छ। दर्शकवृन्द, अब यति हुँदै गर्दाखेरि उनको बालकुमारी आमा तथा बुवाको के सम्भव होला त सल्लाह। जसरी भूपेन्द्रले ती महिलालाई अस्पताल गएर पैसा तिरेर आएका थिए, घरमा आउँदै गर्दा भुन्टीको रुवाबासी चलेको थियो भने ती भुन्टीलाई दर्शकवृन्द भूपेन्द्रलाई आएर थर्काउन थालेका थिए, तेरो दाईसँग जसरी भए पनि पैसा माग्नुपर्छ, म त बर्बाद भएँ, माग्नै पर्छ, नमागेमा हुँदै हुँदैन भन्दै गर्दाखेरि त्यहाँ दर्शकवृन्द ती भुन्टीले हुन्छ ठिक छ म माग्छु भन्दै उनले फोन के लगाउन थालेकी थिइन्। उनले फोन लगाउँदै गर्दा पैसाको वर्षा भएको छ। दर्शकवृन्द, त्यो वर्षा कसले गरायो होला त? सुकुमायाले गराइन् होला या कसले गरायो होला? दर्शकवृन्द, हामीले यो एपिसोड हेर्दै गर्दाखेरि अत्यन्तै दुःख लागेको छ, भुन्टीलाई हेला गरेको छ र भुन्टीलाई लास्टमा आएर कसले साथ दियो त? सुकुमायाले दिइन् या टोकलेले पैसाको बिटाले हानेको छ। दर्शकवृन्द, भुन्टी सिरियल हेर्दै गर्दा अत्यन्तै दुःख लागेको छ। अब भुन्टीले फेरि पनि यस्तो दुःखहरू कहिले भोग्न नपरोस्, उनलाई आफ्नो परिवारले सधैँ माया गरिरहोस् र उनको श्रीमानले पनि उनलाई माया गर्नुपर्छ भनेर भन्न चाहे। दर्शकवृन्द, यो हप्ताको भुन्टी सिरियल नआए तापनि हामीले अर्को हप्ता नयाँ एपिसोड हेर्न सक्नेछौँ। भुन्टी सिरियलको 283औँ भाग हामीले देख्न सक्नेछौँ र भन्दै बिदा भएँ। हस्त, नमस्ते।